रेकर्डिङ स्टार्ट भयो। Good evening, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनेन्सको च्याप्टर नम्बर 6 प्राइमेरी मार्केट अपरेसन्सको रिभिजन क्लास हो। ओके, एक्जाम अगाडिको लास्ट रिभिजन क्लास हो। सो यो च्याप्टर हामीले दुईचोटि अलरेडी पहिला कभर गरिसकेको छौँ, आज थर्डचोटि हो र रिभिजन क्लास हो र अलि फास्ट पेसमा गर्छौँ। ओके, चाँडै सकिहाल्छ, यसमा कन्सेप्टै धेरै छैन, एउटा राइट सेयर्सको मात्र कन्सेप्ट दिएको छ तपाईँलाई। सो सुरुमा म भन्छु राइट सेयर्स के हो र त्यो रिलेटेड सबै क्वेसन त्यस्तै छ। सो केही पनि टाइम लाग्दैन, पहिला प्राइमेरी मार्केट अपरेसन्सको हल्का कुरा गरिहाल्छु है। प्राइमेरी मार्केट अपरेसन्स भनेको के? प्राइमेरी मार्केट अपरेसन्स भनेको तपाईँ सेयर मार्केटमा, हिजो हामीले सेकेन्डरी मार्केट अपरेसन्सको कुरा गऱ्यौँ, सेयर मार्केटको कुरा गरेको थियौँ। यो प्राइमेरी मार्केट अपरेसन्स भनेको पहिलो बजार, सेयर मार्केट भनेको दोस्रो बजार, प्राइमेरी मार्केट अपरेसन्स भनेको पहिलो बजार। पहिला कुनै पनि कम्पनी भनेको प्राइमेरी मार्केट अपरेसन्स थ्रु जानुपर्छ है। कुनै पनि कम्पनी आइपिओ इस्यु गरिरहेछ भने त्यसलाई भन्छ प्राइमेरी मार्केट अपरेसन्स। भन्नाले यदि कुनै पनि कम्पनी पब्लिकसँग डाइरेक्टली ट्रेड गर्दैछ, कुरा बुझ्नुभयो। सेकेन्डरी मार्केटमा के हुन्छ? पब्लिकले पब्लिकसँग ट्रेड गर्छ, पब्लिकले कम्पनीसँग ट्रेड गर्दैन। पब्लिकले कम्पनीलाई गएर भन्दैन कम्पनी तपाईँको सेयर्स हामीलाई चाहियो भनेर है। कम्पनीलाई गएर भन्दैन पब्लिकले, पब्लिकले अर्को पब्लिकलाई गएर भन्छ। यो डिटेलमा गराएको छु त्यो डिटेल क्लासमा है। त्यही भएर पब्लिकले अर्को पब्लिकलाई भन्छ कि तपाईँसँग यो कम्पनीको सेयर छ, अर्को पब्लिकले भन्छ हो छ मसँग, भनेपछि मलाई बेच्नुहोस् न भनेर एउटा पब्लिकले अरू पब्लिकलाई भन्दैछ। एउटा पब्लिकले अर्को पब्लिकलाई पैसा दिन्छ, कुनै कम्पनीको सेयर्स लिन्छ। पब्लिक र पब्लिक बिच ट्रेड हुँदैछ, ओके, नर्मल पब्लिक बिच। तर प्राइमेरी मार्केट अपरेसन्स भनेको कम्पनी र पब्लिकको बिच ट्रेड हुँदैछ। सबैले आइपिओ भर्नुहुन्छ, सबैले आइपिओ भर्नुहुन्छ, यस, के सबैले आइपिओ भर्नुहुन्छ? यस भर्नुहुन्छ। भनेपछि एउटा पब्लिकले सिधै कम्पनीसँग ट्रेड गर्दैछ भन्नाले यहाँ कम्पनीले पब्लिकलाई सेयर्स दिँदैछ र पब्लिकले कम्पनीलाई पैसा दिँदैछ। सेकेन्डरी मार्केट अपरेसन्समा पैसा पनि पब्लिकलाई दिँदैछ, सेयर्स पनि पब्लिकसँग लिँदैछ। तर प्राइमेरी मार्केट अपरेसन्समा पब्लिकले कम्पनीलाई पैसा दिँदैछ र कम्पनीको सेयर्स पब्लिकले लिँदैछ। ओके, सो कम्पनी र पब्लिकको बिचमा ट्रेड भइरहेको छ प्राइमेरी मार्केट अपरेसन्स है। यहाँ कुनै पनि पब्लिकसँग अहिलेसम्म त्यो मालिक बाहेक अहिलेसम्म कोहीसँग सेयर छैन, एभाइलेबल छैन, फ्रिली ट्रेड हुन पाएको छैन। त्यही भएर प्राइमेरी मार्केट अपरेसन्स भनेको त्यो सेयर्स जब पहिलोचोटि पब्लिकमा आउँछ, कुनै पनि सेयर्स पहिलोचोटि पब्लिकमा आउँछ, त्यसलाई भन्छ प्राइमेरी मार्केट अपरेसन्स। इक्जाम्पलको लागि आइपिओ भयो, इनिसियल पब्लिक अफरिङ। नाममै के छ? इनिसियल पब्लिक अफरिङ, सुरुवाती, इनिसियल भनेको फर्स्ट फेज, सुरुवाती फेजको पब्लिक अफरिङ गर्ने। ओके, त्यो पब्लिक अफर गरिसकेपछि तपाईँले कम्पनीले सेयर्स दिइसकेपछि तपाईँले त्यसपछि अरूलाई बेच्न पाउनुहुन्छ है। बबिताजीलाई मार्क्सको टेन्सन हुन्छ है तेरिका, एकचोटि च्याप्टर सकेपछि मार्क्स सोध्नु होला, बिचैमा मार्क्स सोधिहाल्नुहुन्छ। कति मार्क्सको आउँछ? 50 मार्क्सको आउँछ यो च्याप्टरबाट। ओके, अब पढ्नुहोस्, धेरै ध्यान दिएर पढ्नु, 50 मार्क्सको आउँछ है। ओके, 50 मार्क्सको आउँछ। ओके है, मार्क्सकै त टेन्सन, 50 मार्क्सको आउँछ। 50 मार्क्सको आउँदैन, 10 देखि 15 मार्क्सको आउँछ। ओके, सो इम्पोर्टेन्ट च्याप्टर हो र एकदम इजी च्याप्टर हो, स्कोरिङ च्याप्टर हो है। मार्क्सको टेन्सन नलिनुहोस् है। ओके, एकदम इम्पोर्टेन्ट कम्पलसरी च्याप्टर हो यो, आउँछ नै आउँछ यो च्याप्टरबाट है, र एकदम इजी च्याप्टर छ, त्यही भएर मार्क्सको टेन्सन नलिनुहोस्। 10 मार्क्समा आउँछ। ओके, 10 मार्क्समा आउँछ है, त्यही भएर चाहिँ मार्क्सको टेन्सन नलिनुहोस्, पढ्नमा ध्यान, एकचोटि रिभिजन भइसकेपछि मार्क्सको कुरा गर्नु होला। ओके, ठिक छ। ओके है, त्यही भएर फ्लो बिग्रिन्छ क्या बिचमा केही पनि कुरा सोधिदियो भने, अनरिलेटेड कुरा सोधिदियो भने है। ओके, जेनरली फोर्थ इयर भएको है गाली खानुहुन्थ्यो तपाईँहरू है, फोर्थ इयर भएको है गाली खानुहुन्थ्यो। थर्ड इयरमा हुनुहुन्छ ठिकै छ, बिस्तारै आउँदै गइराख्नु भएको छ, फोर्थ इयरमा गाली खानुहुन्छ तपाईँहरू यस्तो बिचमा डिस्टर्ब गर्यो भने है। ओके, गुड इभिनिङ जयजी है। ल स्टार्ट गरौँ फेरि है। फेरि पब्लिकले कम्पनीसँग ट्रेड गर्दैछ भन्नाले होइन, डाइरेक्ट प्राइमेरी मार्केट अपरेसन्स भनेको कम्पनीले पब्लिकलाई ट्रेड, यस साराजी विटनेस हुनुहुन्छ होइन, धेरैजना गाली खाइसक्नु भएको छ बिचमा फ्लोर तोड्यो भने है। ओके, कम्पनीले पब्लिकसँग ट्रेड गर्दैछ, पब्लिकले कम्पनीलाई पैसा दिँदैछ। ओके, सो यसलाई भन्छ प्राइमेरी मार्केट अपरेसन्स। पहिलोचोटि मार्केटमा पब्लिकमा सेयर्स कम्पनीले बेच्दैछ पब्लिकहरूलाई, त्यसलाई भन्छ primary market operations. Okay, so यसमा चाहिँ यो पुरै च्याप्टरमा हामीलाई राइट सेयर्सको कुरा गरेको छ। ओके, यस राइट सेयर्सको कुरा गरेको छ र राइट सेयर्स भनेको चाहिँ जस्तै पहिलोचोटि आइपिओ दियो, कुनै पनि कम्पनीले सेयर्स किन पब्लिकलाई इस्यु गर्छ त?
पैसा उठाउनको लागि सेयर्स इस्यु गर्छ। ओके, कम्पनी पहिला प्राइभेट हुन्छ, बिस्तारै बिस्तारै बढ्छ, अझ बढ्यो भने चारैतिरबाट लोन लिन्छ। मानौ लोन पनि पुगेन, अझ पैसा बढाउनु पर्यो भनेपछि त्यसपछि पब्लिकलाई अन्तिममा गएर अफर गर्छ कि हाम्रो कम्पनीको सेयर्स लिनुहोस् अनि भ्यालुएसन बढाउनको लागि। ओके, त्यो पैसा उठाउनको लागि र कम्पनीको भ्यालुएसन्स बढाउनको लागि पब्लिकहरूलाई अफर गर्छ। ठिक छ। अब बिस्तारै कम्पनी पब्लिक भइसक्यो। पब्लिक भइसकेपछि अझ पैसा चाहियो होइन, आइपिओबाट पनि सेयर्स इस्यु गरेर पुगेको छैन कम्पनीलाई, अझ एक्सपान्ड हुनु पर्यो भनेपछि एउटा अर्को तरिका के छ, राइट सेयर्स इस्यु गर्ने है। अब यो राइट सेयर्स इस्यु गर्नभन्दा पहिला म बोनस सेयरको कन्सेप्ट युज गर्थेँ, तर अहिले बोनस सेयरको कन्सेप्ट भन्दिनँ होइन, त्यो डिटेल क्लासमा हुन्छ, त्यही भएर चाहिँ एकदम टाइम लाग्छ त्यसमा फेरि त्यो कुरा गर्यो भने। त्यही भएर राइट सेयर्स भनेको के हो त, डिस्काउन्टेड प्राइसमा तपाईँलाई सेयर्स दिनु। तपाईँलाई भन्नाले जोसँग यो कम्पनीको अलरेडी सेयर्स छ, जोसँग अलरेडी यो कम्पनीको सेयर्स छ, तिनीहरू नै त्यही सेयर होल्डरलाई, पुरानो सेयर होल्डरलाई नयाँ सेयर्स इस्यु गर्नु। र मानौ मार्केटमा 200 चलिरहेको छ भनेपछि डिस्काउन्टेड प्राइसमा कि त 100 रुपियाँमा इस्यु गर्नु कि त 150मा इस्यु गर्नु होइन। कम्पनीले के भन्छ पब्लिक पुरानो सेयर होल्डरलाई, ए सेयर होल्डरहरू होइन, ए सेयर होल्डरहरू तिमीहरूको सेयर प्राइस कति छ मार्केटमा होइन, हाम्रो कम्पनीको सेयर्स तिमीहरूले होल्ड गरेको छ, मार्केटमा कति प्राइस चलिरहेको छ? सेयर होल्डरले भन्छ 200 चलिरहेको छ। अनि त्यसपछि कम्पनीले भन्छ हामीले तपाईँलाई नयाँ सेयर्स 150मा दिन्छौँ, 150 रुपियाँमा दिन्छौँ, किन्ने कि नकिन्ने? पब्लिकले भन्छ डिस्काउन्टमा दिइरहेको किन्छौँ है। त्यही भएर राइट सेयर्स भनेको कुनै पनि सेयर्स डिस्काउन्टेड प्राइसमा दिनु, तर पैसा उठाउनु। डिस्काउन्टमा दिनु, डिस्काउन्टमा दिनु को मतलब के हो त, कमसेकम बेच्नु। डिस्काउन्टमा दिनु भनेको नयाँ सेयर्स बेच्नु, डिस्काउन्टमा भए पनि बेचेको त अनि पैसा त आइरहेको छ। त्यही भएर राइट सेयर्स इस्यु गर्नु भनेको कम्पनीलाई यदि पैसा चाहिएको छ र नयाँ सेयर होल्डर थप्नु छैन, नयाँ सेयर होल्डरलाई नयाँ मान्छेहरूलाई त्यो सेयर्सहरू बेच्यो भने पुरानो सेयर होल्डरहरू अफेन्सिभ भइहाल्छ होइन। ओहो हामीले चाहिँ यत्रो मेहनत गरेर कम्पनीलाई यहाँसम्म ल्याएको, तपाईँले चाहिँ अरू मान्छेलाई अफर गर्ने होइन। त्यही भएर आफ्नै सेयर होल्डरलाई डिस्काउन्टेड प्राइसमा दिन्छ सेयर्स। ओके, तर यो डिस्काउन्टेड प्राइस भनेको एक्चुअलमा तपाईँको प्रफिट होइन, यो प्राइस पछि गएर एडजस्ट हुन्छ है, पछि गएर एडजस्ट हुन्छ भन्नाले मार्केटमा जति प्राइस चलिरहेको छ त्यो प्राइसबाट पछि घट्छ, किनकि नम्बर अफ सेयर्स बढ्छ, कम्पनीको त भ्यालुएसन थोरै बढेको हुन्छ, एक्चुअल जति इस्यु गरेको छ सेयर्स त्यो अनुसारको भ्यालुएसन बढेको हुँदैन, किनकि डिस्काउन्टमा इस्यु गरेको हुन्छ। त्यही भएर कम्पनीको प्राइस भनेको एडजस्ट हुन्छ। ओके, प्राइस एडजस्ट हुन्छ भनेको नम्बर अफ सेयर्स यता बढ्यो, प्राइस भनेको माथि उताबाट चाहिँ हल्का तल आउँछ। जति एउटा सेयर्समा डिस्काउन्ट दियो त्यति नै प्राइस भोलिको दिनमा घटेर आउँछ। ओके, बुक क्लोज डेटको दिनपछि चाहिँ घटेर आउँछ। राइट सेयर्स या बोनस सेयर दिनु भनेको प्राइस एडजस्ट हुनु हो। ओके, सेयर्स त तपाईँले पाउनुहुन्छ तर प्राइस चाहिँ घट्छ तपाईँको है। अब यो पुरै राइट सेयर्समा तिनवटा कुरा छ बुझ्नुपर्ने, तिन चारवटा कुरा छ। P0 भनेको यदि कुनै पनि करेन्ट मार्केट प्राइस छ, तपाईँलाई मैले भर्खरै के भने कम्पनीले तपाईँलाई सोधिरहेको छ तपाईँको सेयर्सको प्राइस मार्केटमा अहिले कति चलिरहेको छ, तपाईँले भन्नुभयो 200 चलिरहेको छ। त्यसो भए त करेन्ट मार्केट प्राइस हो 200 भनेको लास्ट ट्रेडिङ प्राइस या करेन्ट मार्केट प्राइस। हिजो हामीले चार्ट हेरेको थियौँ, लास्ट ट्रेडिङ प्राइस भनेकै करेन्ट मार्केट प्राइस हो, त्यही भएर चाहिँ 200 चलिरहेको छन् करेन्ट मार्केट प्राइस P0, त्यसलाई हामीले केले डिनोट गर्छौँ P0, price of zero time है। जिरो टाइम भनेको अहिलेको time, price of zero time भनेको अहिलेको टाइम, बिगिनिङ टाइम, आजको टाइम। P0 भनेको करेन्ट मार्केट प्राइस है। आज 200 प्राइस चलिरहेको छ भने P0 भनेको 200 भयो, करेन्ट मार्केट प्राइस भनेको 200 रुपियाँ हो। ओके, त्यसपछि PS आउँछ, सब्सक्रिप्सन प्राइस भन्नाले राइट सेयर्स तपाईँलाई कति डिस्काउन्टमा इस्यु गरिरहेको छ, कम्पनीले भन्छ हामीले त्यो 200को सेयर्स तपाईँलाई 150मा बेचिरहेको छौँ भनेपछि यो डिस्काउन्टेड प्राइस हो। कति डिस्काउन्टेड प्राइस हो? 50 रुपियाँ तपाईँलाई डिस्काउन्ट गरेको छ, तर कति रुपियाँमा दिइरहेको छ? 150मा दिइरहेको छ भनेपछि यो प्राइसलाई कति भन्छ त? सब्सक्रिप्सन प्राइस भन्छ। कति कम्पनीले कतिमा अफर गरिरहेको छ तपाईँलाई एउटा सेयर्स है, त्यो भनेको 150 भयो, त्यसलाई भन्छ सब्सक्रिप्सन प्राइस। 200 प्राइस चलिरहेको थियो, त्यसलाई करेन्ट मार्केट प्राइस P0 150मा तपाईँलाई दिइरहेको छ भनेपछि त्यो भयो subscription price PS। Okay, subscription price भन्नाले PS डिनोट गर्छौँ हामी। ओके, PS है। त्यसपछि PE हुन्छ। हामीले के भन्यौँ, कुनै पनि राइट सेयर तपाईँले पाउनुहुन्छ भनेपछि त्यसमा डिस्काउन्टेड प्राइस पनि लुकिएको छ, त्यही भएर जति डिस्काउन्ट छ त्यसको प्राइस घट्छ। जति डिस्काउन्ट एउटा सेयर्समा जति डिस्काउन्ट पाउनुहुन्छ पछि गएर त्यति नै प्राइस मार्केटमा घटेर आउँछ है, त्यही भएर एडजस्ट हुन्छ प्राइस। त्यही भएर PE भनेको प्राइस आफ्टर राइट है, price ex right, price after right, right पछि एडजस्टेड मार्केट प्राइस कति हो त त्यसैलाई भन्छन् PE। P0 भनेको बुझ्नुभयो करेन्ट मार्केट प्राइस, PS भनेको सब्सक्रिप्सन मार्केट प्राइस होइन, price subscription price right share कतिमा अफर गर्दैछ कम्पनीले।
र पिई भनेको राइट पछिको प्राइस कति हुन जान्छ। ओके, सो यो तिनवटा कुरा छ है। यति कुरा बुझ्नुभयो भनेपछि अगाडि बढ्छौँ, अब टाइमै लाग्दैन। यति कुरा के सबैले बुझ्नुभयो? सबैले बुझ्नु, तपाईँहरूको टाइम हो अब बोल्ने, छिटो छिटो बुझ्यो। ओके है, ओके। अझ डिटेलमा बुझ्नु छ भने डिटेल क्लास चार चारवटा दुई दुईचोटिको क्लास छ, त्यो हेर्न सक्नुहुन्छ डिटेलमा, त्यो धेरै डिटेलमा छ। ओके है, त्यसपछि ओके, यस बोलेको पैसा पर्दैन, बोल्नुहोस् होइन, लेखेको पनि। राइट सेयर एडजस्ट भएपछि, राइट सेयर्स डिम्याटमा आएपछि मार्केट प्राइसमा सेल गर्न पाइन्छ। सुरजजी, राइट मार्केट प्राइस एडजस्ट हुने हो होइन। सुरजजीले भन्नुभयो राइट सेयर्सको प्राइस एडजस्ट भइसकेपछि हामीहरू डिम्याट एकाउन्टमा पैसा सेयर्स आइसकेपछि मार्केट प्राइसमा बेच्न पाइन्छ। सुरजजी, जति एडजस्ट हुने त्यही मार्केट प्राइस भइहाल्छ। जस्तै तपाईँले 200मा मार्केट प्राइस चलिरहेको छ P0, तपाईँको सब्सक्रिप्सन प्राइस भनेको 150 रुपियाँ छ र तपाईँलाई तिनवटा सेयर्सको बदलामा एउटा सेयर्स दिइरहेको छ। यदि मानौ कुनै पनि कम्पनीले तपाईँसँग कसरी राइट सेयर्स दिन्छ त, 50%, 100%, 150% यसरी राइट सेयर दिन्छ होइन। कि त एउटा सेयर्सको बदलामा दुईटा सेयर्स, कि त दुईटा सेयर्सको बदलामा एउटा सेयर्स, यसरी दिइरहेको हुन्छ। कुनै पनि राइट सेयर इस्यु गर्दाखेरि तिनीहरूले के भन्छ, यदि तपाईँसँग पुरानो दुईटा सेयर्स छ भने एउटा नयाँ सेयर्स लिन पाउनुहुन्छ। ओके, यो भनेको 50% राइट सेयर भयो। 100% राइट सेयर भनेको यदि तपाईँसँग पुरानो एउटा सेयर छ भने त्यो एउटा सेयर्स तपाईँले किन्न पाउनुहुन्छ नयाँ। राइट खाएपछि, राइट खाएको सेयर्स डिम्याट आएपछि भनेको यस डिम्याटमै आइसकेपछि होइन, यस्तो हुन्छ। एउटा सानो हल्का कुरा मैले लम्ब्याइदिएँ ल। ओके, बुझ्न इच्छुक छ भने म बुझाइदिन्छु होइन, हल्का कुरा लम्ब्याइदिएँ। यहाँ हेर्नुहोस् है, जस्तै तपाईँसँग 100वटा किता सेयर छ होइन, यो कम्पनीले 50% राइट सेयर दिएको छ भनेपछि तपाईँले एक्स्ट्रा कति पाउनुहुन्छ राइट सेयर्स होइन, 50वटा पाउनुहुन्छ, तपाईँसँग टोटल 150वटा किता हुन्छ है। ओके, अब 150वटा किता भएपछि यो जुन 50वटा किता छ एक्चुअलमा यो 3-4 महिनापछि तपाईँको डिम्याट एकाउन्टमा आउने हो। ओके, र यो जुन दिन तपाईँको यिनीहरूले बुक क्लोज डेट एउटा एनाउन्स गर्छ कि यो दिनमा, यो दिनसम्म चाहिँ यदि कुनै नयाँ व्यक्तिले यो कम्पनीको सेयर्स किन्यो भने तिनीहरूले पनि राइट सेयर्स भर्न पाउँछ भनेर हुन्छ। ओके, सो यो दिन अगाडि नै तपाईँले बुक क्लोज डेट अगाडि नै तपाईँले बेचिहाल्यो भने तपाईँले राइट सेयर्स भर्न पाउनुहुन्न है। र यदि तपाईँसँग यो सेयर्स छैन, बुक क्लोज डेट अगाडि पनि तपाईँले किन्नुभयो भने यो कम्पनीको राइट सेयर्स तपाईँले भर्न पाउनुहुन्छ है। ओके, सो अब तपाईँसँग 150वटा किता सेयर्स भयो होइन, तपाईँले चाहिँ सुरुमा 100 थियो, अब 50वटा तपाईँले राइट सेयर भर्नुभयो, अब 150 किता भयो। यो 50वटा किता चाहिँ तपाईँको 3-4 महिना पछि आउँछ तपाईँको डिम्याट एकाउन्टमा, 3-4 मन्थ्स पछि आउँछ। यो 100वटा किता तपाईँको एकाउन्टमा रहन्छ। यो बुक क्लोज डेट पछि पनि तपाईँले बेच्न पाउनुहुन्छ। र बुक क्लोज डेटमा तपाईँको प्राइस पहिला मानौ 200 थियो भनेपछि अब 160, 170तिर 100, यसको प्राइस एडजस्ट कसरी हुन्छ त्यो फर्मुला अहिले गर्छौँ। सो एडजस्ट भएर 160, 170को मार्केट प्राइस नै आइहाल्छ बुक क्लोज डेटमा है। सो यो मार्केट प्राइसमा मजाले बेच्न सक्नुहुन्छ। पछि गएर 3-4 महिनापछि तपाईँको 50 किता आएपछि त्यो बेलाको मार्केट प्राइस जति छ त्यो पनि मार्केट प्राइसमै बेच्नुहुन्छ। सेयर्समा कुनै पनि डिफ्रेन्ट छैन, कुरा बुझ्नुभयो? सबै सेयर्स भनेको एउटै हो। ओके, एउटै हो सबै सेयर्स, सेयर्समा कुनै पनि डिफ्रेन्ट छैन है, सेम हो। यो छुट्याएर आउँदैन कि यो राइट सेयरवाला सेयर्स हो, यो पहिलावाला सेयर्स हो, त्यो छुट्याएर आउँदैन। सबै सेयर्स भनेको सेम हो। ओके, राइट भनेको चाहिँ बुझाउनु न सर, राइट सेयर्स भनेको तपाईँले डिस्काउन्टेड प्राइसमा सेयर्स दिनु, त्यसैलाई भन्छ राइट सेयर्स है। राइट भनेको अधिकार है। राइट सेयर्स भनेको कसलाई यो डिस्काउन्टमा जानु पर्यो, कसले यो डिस्काउन्टमा सेयर्सहरू किन्न पाइन्छ, जो जो पुरानो सेयर होल्डर छ त्यसैको अधिकार मात्रै छ भन्न खोजेको, त्यही भएर राइट। ओके, राइटको सेल गर्ने भन्छ। ओके, यो राइटको सेल गर्ने भन्छन्, त्यसरी त्यो क्वेसनमा कुनै कुनैमा आउँछ, तर एक्चुअलमा त्यस्तो इक्जाम्पल फिट हुँदैन। ओके, राइट सेल गर्ने भने पहिला राइट पर्चेज गर्ने, आफ्नो डिम्याट एकाउन्टमा आउँछ, त्यसपछि सेल गर्ने। ओके, त्यस्तो हुन्छ है। ओके, अब क्वेसनहरू हेरौँ है। पहिला फर्मुलाहरू हेरिहालौँ। Number of right shares required, कुनै पनि राइट सेयर्स किन इस्यु गर्छ त? पैसा बढाउनको लागि इस्यु गर्छ, कम्पनीले पैसा उठाउनको लागि इस्यु गर्छ। त्यही भएर number of right shares required to purchase कति हुन्छ त? Required to purchase new shares भनेको number of rights required to purchase new shares भनेको यदि कुनै पनि कम्पनीले 50% राइट सेयर्स इस्यु गरेको छ भनेपछि यदि तपाईँसँग पहिला दुईटा सेयर छ भने एउटा सेयर्स तपाईँले नयाँ किन्न पाउनुहुन्छ। त्यही भनेको तपाईँको पहिलाको दुईटा राइट्स हुनु पर्यो एउटा नयाँ सेयर्स किन्नको लागि। ओके, पहिलाको दुईटा सेयर्स भयो भने बल्ल एउटा नयाँ सेयर्स किन्न पाइन्छ भनेको पहिला तपाईँसँग दुईटा राइट्स हुनु पर्यो, दुईटा सेयर्सको राइट हुनु पर्यो, अनि बल्ल एउटा सेयर्स नयाँ किन्न पाउनुहुन्छ। त्यही भनेको नम्बर अफ राइट्स भनेको। ओके, नम्बर अफ राइट्स भनेको पुरानो कतिवटा सेयर्स तपाईँसँग हुनुपर्छ एउटा नयाँ सेयर्स किन्नको लागि है। जस्तै इक्जाम्पलको लागि कुनै पनि कम्पनीले 25% राइट सेयर इस्यु गर्यो भने पुरानो कतिवटा सेयर्स हुनुपर्छ? पुरानो चारवटा सेयर्स हुनुपर्छ। त्यही भएर एउटा कम्पनी त्यो एउटा सेयर्स लिन पाइन्छ। 50% राइट सेयर्स इस्यु गरेको छ भने पुरानो दुईटा दुईटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स इस्यु गर्नको लागि, होइन? सर, अगाडिबाट डिटेल क्लास हेर्नु होला है। अगाडिबाट कति अगाडिबाट भन्ने सुस्मिताजी? यो रिभिजन क्लास चाहिँ एकदमै डिटेलमा जाँदै, रिभिजन क्लास गऱ्यो भने तपाईँको इक्जामसम्म यो च्याप्टरै सकिँदैन है। डिटेल क्लास हेर्नु होला। यो आधी घन्टादेखि म एक्सप्लेन गरेँ, आधी घन्टा होइन, 20 मिनट भइसक्यो। यही सल्भिङको, यो सल्भिङको, यो भन्नुभयो, यो भन्नुभयो, यो त फर्मुला गयो, यो त फर्मुला क्वेसन अहिले आउनै बाँकी छ, बुझ्नुहुन्छ है। ओके, बुझ्नुहुन्छ, ढुक्क क्वेसनैबाट गरौँ है, क्वेसनैबाट गरौँ, तपाईँहरूलाई त्यो सजिलो हुन्छ भनेपछि, किनकि त्यति डिटेलमा गयो भने यो च्याप्टरै सकिँदैन है। 2 दिन 3 दिन लगाएर च्याप्टर गऱ्यो भने इक्जामसम्म तपाईँको च्याप्टरै सकिँदैन। डिटेल क्लासको छुट्टै भिडियो चाहिँ एभाइलेबल छ तपाईँहरूलाई है। ओके, सो अप्ठ्यारो नमान्नु होला तपाईँहरू, होइन? ओके, अर्को नि सुस्मिता, यस होइन सुस्मिताजी, दुई तिन, ओके, छिटो चाहिँ, ओके छिटो है। यो क्वेसन हेर, म त तपाईँले यो सँगै त्यो फर्मुला भनिदिन्छु, क्वेसनसँगै फर्मुला भनिदिन्छु। Okay, Nepal Development Bank plans to raise an additional shares 100 million through right offering. Okay, Nepal Development ब्याङ्कले के गर्दैछ? 100 मिलियन पैसा उठाउन खोज्दैछ है। क्वेसन त बुझ्नुहुन्छ होला अब, होइन? Nepal Development Bank plans to raise an additional shares of 100 million है। नेपाल डेभलपमेन्ट ब्याङ्कले के प्लान गर्दैछ? 100 मिलियन नयाँ सेयर्स उठाउँछु, नयाँ पैसा उठाउँछु भनेर भन्दैछ, एडिसनल पैसा उठाउँछु भनेर भन्दैछ। किन एडिसनल पैसा? पक्कै केही बिजनेस खोल्न लागेको होला, केही बिजनेस एक्सपान्ड गर्न लागेको होला, होइन? त्यही भएर Nepal Development Bank plans to raise an additional Rs 100 million, okay, through right offering. Through right offering भन्नाले पुरानो सेयर्सहरूलाई डिस्काउन्टेड प्राइसमा, जो जो यो कम्पनीको पुरानो सेयर होल्डर छ नि, तिनीहरूलाई नै डिस्काउन्टेड प्राइसमा नयाँ सेयर्सहरू इस्यु गर्छु, नयाँ सेयर्सहरू अफर गर्छु र तिनीहरूले पैसा दिन्छ, होइन? डिस्काउन्टमा इस्यु गर्यो, डिस्काउन्टमा दिएपछि त तिनीहरूले पैसा त दिने हो। बोनस सेयरमा कुनै पनि पैसा आउँदैन, त्यो फ्रीमा दिन्छ। तर राइट सेयरमा डिस्काउन्टेडमा दिएको हुन्छ, बाँकीको पैसा चाहिँ आउँछ है, कम्पनीले पैसा चाहिँ उठाउन पाउँछ। त्यही भएर यदि कुनै पनि कम्पनीलाई पैसा उठाउनु छ भने राइट सेयर्स एउटा राम्रो तरिका हुन्छ। ओके, पुरानो सेयर होल्डर पनि अफेन्ड हुँदैन र पैसा पनि आइहाल्छ, पैसा पनि उठिहाल्छ। ओके है, र जति सेयर्सको भ्यालु छ त्यो पनि पछि एडजस्ट भइहाल्छ। सो ओभरअल घाटा भनेको त्यो सेयर होल्डरलाई हुने हो। ओके, सो यहाँ हेर्नुहोस् है, current market price per shares of the bank is 250। भर्खरै अहिले मार्केटमा कतिमा चलिरहेको छ? 250मा चलिरहेको छ यो कम्पनीको सेयर्स, ठिक छ। It has 20 lakh shares outstanding. Outstanding shares कति छ त? 20 लाख सेयर्स आउटस्ट्यान्डिङ छ। ओके, जसको प्राइस मार्केटमा कति चलिरहेको छ? एउटा सेयर्सको 250 रुपियाँ चलिरहेको छ। भनेपछि P0 current market price भनेको 250 रुपियाँ भइसक्यो है। र shares outstanding, number of shares outstanding भनेको 20 लाख छ। त्यसपछि stock holders are offer new shares at a price of 100 each है। एउटा नयाँ सेयर्स अफर कतिमा गरिरहेको छ? मार्केटमा 250मा चलिरहेको छ, तर कम्पनीले यिनीहरूलाई कतिमा अफर गरेको छ त? 100 रुपियाँमा अफर गरेको छ। कुरा बुझ्नुभयो? भन्नाले मार्केटमा 250को सेयर्स कम्पनीले फेरि पुरानो सेयर होल्डरलाई के भन्दैछ? एउटा नयाँ सेयर्स दिन्छु 100 रुपियाँमा लिने हो है। त्यही भएर राइट सेयर्स अफर गरेको। ओके, पुरानो जसको अधिकार छ त्यसले मात्र लिन पाउँछ भनेको राइट सेयर्स भयो। ओके, ठिक छ। अब कसले लिन पाउँछ त? जोसँग यो कम्पनीको अलरेडी सेयर छ तिनीहरूले मात्र लिन पाउने हो है। त्यही भनेको राइट सेयर्स हो। त्यसपछि ए नम्बरमा के सोधेको छ? How many new shares will have to be sold to raise required fund है। अब यसले के सोध्यो त? कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ यो रिक्वायर्ड फन्ड रेज गर्नको लागि भन्नाले कति फन्ड रेज गर्न खोजेको छ? 100 मिलियन पैसा उठाउन खोजेको छ। यो 100 मिलियन पैसा उठाउनको लागि कतिवटा नयाँ सेयर्स बेच्नुपर्छ? के निकाल्न सक्नुहुन्छ? नयाँ सेयर्सको प्राइस, एउटा सेयर्सको प्राइस कति छ त? 100 रुपियाँमा अफर गरिरहेको छ। पिएस भनेको सब्सक्रिप्सन प्राइस भनेको कति छ? 100 रुपियाँ छ, होइन? त्यही भएर 100 रुपियाँमा कतिवटा नयाँ सेयर्स दिनुपर्छ यो 100 मिलियन उठाउनको लागि? के निकाल्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ? Required fund divided by subscription price हो कि होइन? New number of shares भनेको के हो त?
Required fund divided by subscription price भन्नाले 100 मिलियन उठाउनु छ, डिभाइडेड बाई 100 रुपियाँमा एउटा सेयर्स दिइरहेको छ। नम्बर अफ सेयर्स आयो कि आएन? 100 million divided by 100 आयो कि आएन? नम्बर अफ सेयर्स आयो कि आएन? Yes, new number of shares A नम्बरमा कमन यस आयो है। त्यही हामीले गरेको छन्। ए नम्बरमा नम्बर अफ न्यू सेयर्स भनेको required fund divided by subscription price. Okay, so 100 million divided by 100 गऱ्यो भने 1 million number of shares आइहाल्छ। ठिक छ, आयो, एकदम सही भयो। How many rights will be required to purchase a new shares? फेरि के सोध्दैछ? बी नम्बरमा हेर्नुहोस् है। बी नम्बरमा how many rights will be required to purchase a new shares? एउटा नयाँ सेयर्स किन्नको लागि पुरानो कतिवटा सेयर्स हुनुपर्छ, त्यो सोधेको छ है। एउटा नयाँ सेयर्स किन्नको लागि पुरानो कतिवटा सेयर्स हुनुपर्छ? पुरानो मान्छेहरूसँग कतिवटा सेयर्स एभाइलेबल छ त? पुरानो नम्बर अफ सेयर्स भनेको 20 लाखवटा सेयर्स छ। पुरानो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको कति छ? 20 लाख सेयर्स आउटस्ट्यान्डिङ छ है। र नयाँ सेयर्स कतिवटा नयाँ सेयर्स इस्यु गर्दैछ त? 1 मिलियन इस्यु गर्दैछ नयाँ नम्बर अफ सेयर्स। सो पुरानो कतिवटा सेयर छ? 2 मिलियन सेयर छ र नयाँ सेयर्स भनेको 1 मिलियन इस्यु गर्दैछ भनेपछि बराबरी हुनु पर्यो, सबैसँग बराबरी अधिकार हुनु पर्यो। भनेपछि पुरानो दुईटा सेयर्स, नयाँ कतिवटा राइट्स हुनुपर्छ एउटा नयाँ सेयर्स लिनको लागि? एउटा नयाँ सेयर्स लिनको लागि पुरानो कतिवटा सेयर्स हुनुपर्छ? पुरानो कतिवटा सेयर्स हुनुपर्छ? एउटा नयाँ सेयर्स दुईटा सेयर्स हुनुपर्छ। लजिकली पनि हामीले गर्न सकेको छौँ। पुरानो मान्छेहरूसँग 20 लाख सेयर्स छ, नयाँ कतिवटा 10 लाख सेयर्स इस्यु गर्दैछ भनेपछि अभियसली एकजना मान्छेले आधीवटा सेयर्स इस्यु गर्न त्यो लिन पायो। त्यही भएर दुईटा सेयर्स छ भने एउटा सेयर्स लिन पायो, हो कि होइन सर? कोहीसँग एउटा सेयर्स छ भने त्यसले नलिन पाउने? पाउँदैन, तिनीहरूले क्यास पाउँछ, हो। Okay, old new, yes, old shares divided by new shares, त्यसको फर्मुला के हो त? Old shares divided by new shares गर्यो भने नम्बर अफ राइट्स आइहाल्छ। Okay, so right required to purchase one new shares भनेको पुरानो कतिवटा सेयर्स हुनुपर्छ, पुरानो कतिवटा सेयर्सको अधिकार हुनुपर्छ एउटा नयाँ सेयर्स लिनको लागि? Old shares divided by new shares गर्यो भने 2 million divided by 1 million गर्यो भने टु राइट्स हुनुपर्छ। पुरानो दुईटा राइट्स छ भने एउटा नयाँ सेयर्स तपाईँले डिस्काउन्टेड प्राइसमा लिन पाउनुहुन्छ 100 रुपियाँमा। ओके, त्यसपछि सी नम्बरमा के सोधेको छ? Calculate the theoretical value of a right. Value of right सोध्दैछ। भ्यालु अफ राइट भनेको के हो त? एउटा सेयर्समा डिस्काउन्ट कति पाउनु भएको छ तपाईँले? भ्यालु अफ राइट, राइट भनेको के हो त? Discounted price. Right भनेको के हो? डिस्काउन्ट हो। राइट भनेको के हो? डिस्काउन्ट हो। त्यही भएर एउटा सेयर्समा कति डिस्काउन्ट पाउनु भएको छ, एउटा सेयर्समा कति डिस्काउन्ट पाउनु भएको छ? ओके, पुरानो दुईटा सेयर्स थियो है, जस्तै यहाँ 250 छ पुरानो सेयर्स, मार्केट प्राइसमा कति छ? मार्केट प्राइस कति छ? 250वटा पुरानो सेयर्स छ, ए सरी, 250 रुपियाँ पुरानो मार्केट प्राइस छ, अहिलेको चलिरहेको मार्केट प्राइस। तपाईँलाई नयाँ सेयर्स कतिमा इस्यु गर्यो? 100 रुपियाँमा इस्यु गर्दैछ भनेपछि टोटल डिस्काउन्ट कति पायो? टोटल डिस्काउन्ट 250 रुपियाँको सेयर्स 100 रुपियाँमा दिँदैछ, टोटल डिस्काउन्ट तपाईँले कति पाउनुभयो? 150 रुपियाँ डिस्काउन्ट पाउनुभयो। यस, अब 150 रुपियाँ डिस्काउन्ट भनेको के एउटा सेयर्सको लागि हो? 150 रुपियाँ डिस्काउन्ट भनेको के एउटा सेयर्सको लागि हो? एक्चुअलमा हेर्दाखेरि एउटा सेयर्सको लागि हो? होइन, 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 एउटा सेयर्सको लागि होइन। त्यो एउटा सेयर्स पाउनको लागि तपाईँसँग पुरानो दुईटा सेयर्स हुनुपर्छ। त्यही भएर त्यो तिनवटा सेयर्सको भ्यालु हो। त्यो एउटा सेयर्स, नयाँ सेयर्स पाउनको लागि तपाईँसँग पुरानो दुईटा सेयर्स हुनुपर्छ। त्यही भएर यो तिनटै जोडेको हुनुपर्छ। तिनटै सेयर्समा डिस्काउन्ट पाएको हो तपाईँले 150 रुपियाँ। कुरा बुझ्नु भएन? यदि त्यो पुरानो दुईटा सेयर्स नभएको भए तपाईँसँग यो एउटा सेयर्स हुन्थेन। त्यही भएर पुरानो दुईटा सेयर्स भएपछि बल्ल एउटा सेयर्स आउँछ। त्यही भएर 150 रुपियाँ डिभाइडेड बाई ह्याज प्लस 1 गर्नुपर्छ। ह्याज भनेको नम्बर अफ राइट्सलाई ह्याज भन्छ। ओके, जुन हामीले बी नम्बरमा क्यालकुलेट गरेको थियौँ, rights required to purchase new shares भनेको यसलाई ह्याजले पनि डिनोट गर्न सकिन्छ। ओके, ह्याज भनेको old shares divided by new shares. Okay, त्यही भएर भ्यालु अफ राइट भनेको एउटा सेयर्समा एक्चुअलमा डिस्काउन्ट कति पायो, एक्चुअल डिस्काउन्ट। यो 150 भनेको तिनवटा सेयर्सको डिस्काउन्ट थियो है। पुरानो दुईटा सेयर्स भयो भने बल्ल एउटा सेयर्स पाउनुहुन्थ्यो, त्यस भए 150 रुपियाँ डिस्काउन्ट हुन्थ्यो। तर एउटा सेयर्समा कति डिस्काउन्ट त त्यसो भए है? थ्योरिटिकल भ्यालु अफ राइट भनेको PS, P0 minus PS, discount कति पायो? P0 minus PS भनेको डिस्काउन्ट कति पायो होइन? 250 माइनस 100 रुपियाँ, 150 रुपियाँ डिस्काउन्ट पाउनुभयो तपाईँले। P0 current market price minus subscription price भनेको डिस्काउन्ट कति पायो तपाईँले? 150 रुपियाँ डिस्काउन्ट पाउनुभयो, डिभाइडेड बाई ह्याज प्लस 1। पुरानो कतिवटा सेयर्स हुनुपर्छ एउटा नयाँ सेयर्स हुनको लागि? कुरा बुझ्नुभयो तपाईँले? कुरा बुझ्नुभयो? त्यही भएर एक्चुअलमा हेर्दाखेरि डिस्काउन्ट भनेको एउटा सेयर्समा 50 रुपियाँ पाउनु भएको छ।
किन? किनकि पुरानो दुईटा सेयर्स एउटा सेयर्समा कन्भर्ट भइसकेको छ, यो तिनटै सेयर्स जोडिन्छ अब है। कुरा बुझ्नुभयो? यो डिस्काउन्ट भनेको तिनटै सेयर्समा पाउनु भएको छ, त्यही भएर एउटा सेयर्समा 50 रुपियाँ डिस्काउन्ट पाउनुभयो। अब हामीले के कुरा गरेको थियौँ, यो प्राइस भनेको त एडजस्ट हुने हो होइन, यो प्राइस भनेको त एडजस्ट हुन्छ फ्युचरमा। एडजस्ट कसरी हुन्छ त? जति एउटा सेयर्समा डिस्काउन्ट पाउनु भएको छ नि, एउटा सेयर्समा 50 रुपियाँ डिस्काउन्ट पाउनु भएको छ, त्यसो भए राइट दिइसकेपछि एडजस्टेड प्राइस कति हुन्छ त? 250 रुपियाँ मार्केटमा प्राइस चलिरहेको थियो, 50 रुपियाँ एउटा सेयर, त्यो एउटा सेयर्सको प्राइस कति चलिरहेको थियो मार्केटमा? 250 रुपियाँ चलिरहेको थियो। एउटा सेयर्समा तपाईँले 50 रुपियाँ डिस्काउन्ट पाउनुभयो, त्यही भएर value of after right, value after right yeah price ex right भनेको 150 होइन, 200 रुपियाँ हो। 250 माइनस 50 गर्यो भने 200 रुपियाँ मार्केट प्राइस हुन्छ। राइट पछि एडजस्टेड प्राइस भनेको कति हुन्छ त? एउटा सेयर्सको प्राइसको 200 रुपियाँ हुन्छ। कसरी 200 हुन्छ? 250 पहिला चलिरहेको थियो, एउटा सेयर्समा तपाईँले 50 रुपियाँ डिस्काउन्ट पाउनुभयो, त्यही भएर प्राइस एक्स राइट भनेको 200 रुपियाँ भयो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? म टोटली कन्सेप्चुअलमा जाँदैछु, फर्मुला गऱ्यो भने तपाईँलाई फर्मुला रटाए जस्तो हुन्छ, त्यही भएर कन्सेप्चुअलमा जाँदैछु है। त्यही भएर थ्योरिटिकल भ्यालु अफ राइट भनेको P0 minus PS divided by hash plus one. Okay, त्यसै गऱ्यो भने 250 पहिला मार्केटमा थियो, 100 रुपियाँ अहिले छ, discounted price divided by 2 plus 1, दुईटा भएपछि बल्ल एउटा सेयर्स पाउनुहुन्छ, त्यही भएर एउटा सेयर्सको डिस्काउन्ट कति भयो? 50 रुपियाँ डिस्काउन्ट भयो। यसैलाई प्राइस एक्स राइट गर्यो भने कति हुन्छ? प्राइस एक्स राइट गर्यो भने होइन, ई नम्बरमा प्राइस एक्स राइट सोधेको छ, भ्यालु अफ राइट कति छ? 50 छ। बोन्ड प्राइस आफ्टर राइट कति हुन्छ त? P0 minus value of right, 250 minus 50 गर्यो भने 200 रुपियाँ आइहाल्छ। भ्यालु अफ राइटलाई भिआरले डिनोट गरिन्छ, ओके, र प्राइस एक्स राइटलाई पिईले डिनोट गरिन्छ। ओके, कुरा बुझ्नुभयो होला है। डी नम्बरमा के सोधेको छ? डी नम्बरमा suppose Mister Gautam a share holder of the bank has total assets consisting 1000 shares है। मिस्टर गौतमजीसँग 1000 सेयर्स अरे of the bank and cash balance is 1,50,000 है। मिस्टर गौतमजीसँग के छ? 1 लाख सेयर्स छ यो कम्पनीको र 1,50,000 क्यास पनि छ। Prepare statement of Gautam's total assets before right offering. Right offering दिनभन्दा पहिला मिस्टर गौतमजीको टोटल भ्यालु निकाल्नुहोस् भनेर भनेको छ। के केही गाह्रो छ? यो 1000 सेयर छ मिस्टर गौतमजीसँग, 1,50,000 क्यास छ भनेपछि 1000 सेयर्सको प्राइस मार्केटमा अहिले कतिमा चलिरहेको छ? राइट दिन अगाडि कतिमा चलिरहेको छ? 250मा चलिरहेको छ मार्केट प्राइस। भनेपछि 1000 सेयर्स मार्केटमा बेच्यो भने कति आउँछ? 2,50,000 आउँछ। 250 इन्टु 1000 गर्यो भने 2,50,000 आइहाल्छ मार्केटमा बेच्यो भने है। 2,50,000 यो भ्यालु भयो होइन, र प्लस 1,50,000 भनेको मिस्टर गौतमजीसँग क्यास पनि छ। सो टोटल भ्यालु कति भयो त? 4 लाख भयो। 2,50,000 प्लस यस 4 लाख भयो। त्यही कुरा हामीले गरेको छौँ होइन। डी नम्बरमा Mister Gautam total assets statement before right भनेको सेयर्स भ्यालु कति छ त? 1000 shares into 250 is to 2,50,000 होइन, प्लस क्यास भनेको 1,50,000 छ, टोटल 4 लाखको भ्यालु भइहाल्यो। सिम्पल छ है। त्यसपछि ई नम्बरमा हेरौँ, prepare statement showing Mister Gautam total assets after right offering if he sells 600 rights and exercise 400 rights। यसले के भनेको छ? मिस्टर गौतमजीको अब स्टेटमेन्ट बनाउनुहोस् राइट दिइसकेपछि, जब कि मिस्टर गौतमजीले के गर्छ? 600 राइट्स बेचिदिन्छ र 400 राइट्स भनेको एक्सर्साइज गर्छ। 600 राइट्स बेचिदिन्छ भनेको के र 400 राइट्स एक्सर्साइज गर्छ भनेको के? अब तपाईँले कुनै पनि सेयर्स डिस्काउन्टमा पाउनुहुन्छ भने तपाईँसँग के अप्सन हुन्छ? तपाईँसँग अप्सन हुन्छ कि तपाईँले मानौ के भन्नुहुन्छ, जस्तै मलाई यो कम्पनी मन परेन, मलाई यो राइट सेयर्स लिनै छैन होइन, त्यही भएर मैले के भन्छु, आफ्नो साथीलाई भन्छु, ए साथी तँलाई यो कम्पनीको सेयर्स मनपर्छ कि पर्दैन? साथीले भन्छ मनपर्छ यार होइन, यो कम्पनीले भर्खरै राइट सेयर दिएको छ, मसँग यो कम्पनीको सेयर्सै छैन, नत्र म यो कम्पनीको सेयर्स किनिहाल्थेँ होइन डिस्काउन्टेड प्राइसमा। मैले के भन्छु, ए हो किन्न लाथिस् तैँले होइन? त्यसले भन्छ अँ यार किन्न लाथेँ तर सेयर्सै छैन मसँग। मैले के भन्छु, मसँग छ सेयर्स है, मलाई किन्नु छैन डिस्काउन्टमा, म किनेर तँलाई दिइदिन्छु, बाँकीको पैसा मलाई देलास् होइन। कुरा बुझ्नुभयो? राइट्स बेचिदिएको के है, डिस्काउन्टेड प्राइसमा मलाई कुनै पनि इन्ट्रेस्ट थिएन लिनको लागि, तर डिस्काउन्ट प्राइसमा आइरहेको थियो, मसँग पैसा पनि थिएन होइन, मेरो साथीलाई चाहिँ यो कम्पनीको सेयर चाहिएको थियो, त्यही भएर मैले के भन्छु, म डिस्काउन्टेड प्राइसमा पाउँछु होइन, म डिस्काउन्टमा किन्छु र तँलाई चाहिँ यो मार्केट प्राइसमा बेचिदिन्छु, बाँकीको जति हुन्छ त्यो पैसा चाहिँ म लिइहाल्छु। भन्नाले डिस्काउन्टेड प्राइस भनेको कतिमा बेच्ने त? एउटा राइट्स कतिमा बेच्ने? जति राइट्सको भ्यालु छ।
राइट्सको भ्यालु भनेको भर्खरै हामीले एउटा जति डिस्काउन्ट दिएको छ त्यति नै हाम्रो प्रफिट भइहाल्छ है। त्यही भएर त्यतिमै हामीले बेच्न पाउँछौँ भन्न खोजेको। त्यही भएर एउटा राइट्सको भ्यालु हामीले कतिमा बेचेको त? 50 रुपियाँमा, होइन? राइट्सको भ्यालु कति थियो त? एउटा सेयर्समा कति डिस्काउन्ट पाउनु भएको थियो? 50 रुपिस पाउनु भएको थियो। अघि पनि हामीले हेरेको यो थ्योरिटिकल भ्यालु अफ राइट। त्यही भएर भ्यालु अफ राइट कति छ त? 50 रुपिस छ। एउटा सेयर्समा कति डिस्काउन्ट पाएको छ त? 50 रुपियाँ डिस्काउन्ट पाएको छ। यदि त्यो डिस्काउन्ट हामीले बेच्यो भने 50 रुपियाँ त्योसँग कलेक्ट गरिहाल्छौँ। त्यही भएर 600वटा राइट्स बेचिदिएको छ भनेपछि 600 इन्टु 50 गर्यो भने जति राइट्स हामीले बेचेको छौँ त्यसको प्राइस हामीले कलेक्ट गरिहाल्छौँ। ओके है, त्यही भएर 600 राइट्स बेचिदिएको छ भने हामीसँग पैसा कति आयो होला? 600 इन्टु 50 आयो होला, होइन? कति? 30,000 आयो होला है। र त्यसपछि 400वटा राइट्स एक्सर्साइज गर्छ भनेको, 400वटा राइट्स एक्सर्साइज गर्छ भनेको 400वटा राइट्समा जतिवटा नयाँ सेयर्स आउँछ त्यो हामीले आफैले किन्छौँ। 400वटा राइट्समा कतिवटा नयाँ सेयर्स आउँछ? दुईटा सेयर्समा एउटा सेयर्स आउँछ भनेपछि, दुईटा राइट्समा एउटा सेयर्स आउँछ भनेपछि 400वटा राइट्समा 200वटा सेयर्स आउँछ। 200वटा सेयर्स आयो भने कति रुपियाँमा राइट सेयर अफर गर्दैछ? एउटा सेयर 100 रुपियाँमा अफर गर्दैछ। त्यही भएर 200 इन्टु 100 गऱ्यो भने 20,000 हाम्रो कस्ट भइहाल्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? एकदम स्पिडमा बुझ्नुभयो कि फेरि म भन्छु है। जस्तै 400वटा राइट्स एक्सर्साइज गरेको छ, 600वटा राइट्स बेचिदिएको छ। 400वटा राइट्स एक्सर्साइज गरेको छ भने 400वटा राइट्समा 200वटा नयाँ सेयर्स आउँछ। नयाँ सेयर्सको प्राइस मार्केटमा कति हुन्छ? 100 रुपियाँ हुन्छ। त्यही भएर 200 इन्टु 100 गऱ्यो भने 20,000 हाम्रो कस्ट जान्छ, प्राइस जान्छ, हामीले तिर्नुपर्ने हुन्छ। र 600वटा राइट्स बेचिदिएको छ, कतिमा बेचेको छ? 600वटा राइट्स 50 रुपियाँमा बेचेको छ भने यस, होइन, 30,000 त्यहाँबाट आउँछ। ओके, 30,000 इन्फ्लो हुन्छ, 20,000 आउटफ्लो हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर नम्बर अफ राइट्स हामीले के अरे अब total cash flow statement calculate गर्न सक्छौँ। यसको एसेट्सको भ्यालु कति छ त क्यालकुलेट गर्न सक्छौँ। टोटल नम्बर अफ सेयर्स अब कति भयो? पहिला 1000वटा सेयर्स थियो योसँग, होइन? 200वटा नयाँ सेयर्स किनेको छ, किनकि 400वटा राइट्स एक्सर्साइज गरेको छ, त्यही भएर 200 नयाँ सेयर्स किनेको छ। टोटल सेयर्स अब कति भयो? टोटल सेयर्स पहिला 1000 थियो, अब 200 थपियो भनेपछि टोटल सेयर्स अब 1200 भयो। र उता 600वटा राइट्स बेचेको छ भनेपछि त्यहाँबाट पनि क्यास आउँछ। यहाँबाट क्यास गयो 200वटा सेयर्सको, उताबाट 600वटा राइट्सको क्यास आयो। त्यही भएर टोटल मार्केट प्राइस कति हुन्छ? राइट दिइसकेपछि 50 रुपियाँ घटेर मार्केट प्राइस भनेको 200 रुपियाँ हुन्छ। 250को सेयर्स थियो पुरानो करेन्ट मार्केट प्राइस, राइट्सको भ्यालु 50 रुपियाँ थियो भनेपछि अब न्यू मार्केट प्राइस कति हुन्छ त? प्राइस एक्स राइट भनेको 200 रुपियाँ हुन्छ। त्यही भएर होइन, यहाँ हेरौँ, income from sale of rights भनेको 600वटा राइट्स बेचिदियो, कतिमा बेच्यो त? 50 रुपियाँमा बेच्यो, 30,000 इन्कम भयो। Plus value of total shares भनेको 1000वटा सेयर्स थियो प्लस 200 थपियो, त्यही भएर यसको अहिले मार्केटमा प्राइस कति छ? 200 रुपियाँ छ। त्यही भएर 1200 इन्टु 200 गऱ्यो भने 2,40,000 सेयर्सको भ्यालु आयो, होइन? प्लस क्यास कति थियो? क्यास एभाइलेबल 1,50,000 थियो पहिल्यै नै, होइन? र माइनस पर्चेज गरेको छ, पर्चेजमा त क्यास गइहाल्छ, होइन? कति पर्चेज गर्यो त? 200वटा सेयर्स 100 रुपियाँमा पर्चेज गरेको छ, 20,000 गयो। भिआर चाहिँ बेचेको भनेको हो sir, yes, value of right भनेको 600वटा राइट्स बेचिदिएको छ कि 600वटा अधिकार बेचिदिएको छ, 600वटा राइट्स जुन छ नि 300वटा सेयर्स किन्ने अधिकार बेचिदिएको छ। ओके, यो क्वेसन सबैले बुझ्नुभयो? स्पिडमा छ, सो बुझ्नुभयो होला जस्तो लाग्छ मलाई, होइन? सकेसम्म मैले एकदमै डिटेलमा बुझाउन खोजेँ। ओके, ठिक छ। अब वान यो अर्को क्वेसन हेरौँ, होइन? त्यो क्वेसन बुझिसक्नु भयो भने यो क्वेसन भनेको केही पनि छैन है। यो 1 नम्बर हेर्नुहोस्, New Era company is proposing a right offering है। यस, अघिल्लो भिडियो हेरेकोले धेरै बुझ्यो, यस है। प्रिभियस भिडियो हेर्नुभयो भने तपाईँले डिटेलमा बुझ्नुहुन्छ। अब इक्जामको टाइममा किनकि डिटेलमा गराउन सकिँदैन, एउटै च्याप्टर तपाईँलाई 2 दिन 3 दिन तपाईँले आफैले अफोर्ड गर्न सक्नुहुन्न, मलाई त पढाउन केही छैन, होइन? त्यही भएर तपाईँहरूले आफैले अफोर्ड गर्न सक्नुहुन्न है। त्यही भएर चाहिएको छ नि, किनकि एकजनाले त्यो डिटेलमा रिभिजन गरायो भने सबैको टाइम यहाँ जान्छ नि त, होइन? त्यही भएर ओके। र इक्जामको टाइममा त फेरि रिभिजन गर्ने नै छौँ हामीले। ओके, सो इक्जामको दिन 1 नम्बरमा यहाँ हेरौँ, 2079मा यो क्वेसन आएको छ। New Era company is proposing a right offering. Presently there was 1,50,000 shares outstanding at 150 each. Okay, यही क्वेसनमा सबै आइसकेको थियो, 1 नम्बर क्वेसनमा सबै डिटेल आइसकेको थियो। Okay, New Era company is proposing a right offering, होइन? राइट अफरिङ प्रपोज गर्दैछ। Presently there are 1,50,000 shares है। अहिले यो कम्पनीसँग कतिवटा सेयर्स आउटस्ट्यान्डिङ छ त? 1,50,000 सेयर्स आउटस्ट्यान्डिङ छ है। ओके, at Rs 150 each. भन्नाले करेन्ट मार्केट प्राइस कतिमा चलिरहेको छ? 150 करेन्ट मार्केट प्राइस चलिरहेको छ। 1,50,000 टोटल सेयर छ अहिलेको र करेन्ट मार्केट प्राइस कति छ? 150 रुपियाँ करेन्ट मार्केट प्राइस छ, ठिक छ। The company is planning to sell new 60,000 shares through right offering at a subscription price of 100 each per shares. कम्पनीले के प्लान गर्दैछ त? 60,000 नयाँ सेयर्स बेच्छु रे। कतिमा बेच्छु त? 100 रुपियाँमा बेच्छु भनेर भन्दैछ कम्पनीले। ओके, सो पहिला कतिवटा सेयर्स थियो? 1,50,000वटा सेयर्स थियो। नयाँ कति वटा सेयर्स बेच्छ अरे? 60,000 सेयर्स बेच्छ अरे। पुरानो मार्केट प्राइस कति थियो? 150 मार्केट प्राइस थियो पुरानो। नयाँ डिस्काउन्टेड प्राइस कति छ? 100 रुपियाँमा डिस्काउन्टेड प्राइसमा दिँदैछ नयाँ सेयर्सहरू। ओके, सो ए नम्बरमा हेरौँ, how many rights are associated with one of the new shares भनेको पुरानो कतिवटा राइट्स हुनुपर्छ तपाईँसँग, पुरानो कतिवटा सेयर्स हुनुपर्छ तपाईँसँग नयाँ सेयर्स किन्नको लागि भनेपछि simply old shares divided by new shares गर्यो भने कति आउँछ? पुरानो राइट्स आउँछ। पुरानो यति सेयर्स चाहिँ हुनुपर्छ। त्यही भएर ओल्ड सेयर्स कति छ? 1,50,000 सेयर्स छ। नयाँ सेयर्स कति छ? 60,000 सेयर्स छ। त्यही भएर 1,50,000 डिभाइडेड बाई 60,000 गर्यो भने कतिवटा राइट्स हुनुपर्छ हामीसँग, होइन? Number of rights associated with one shares भनेको 2.5 राइट्स हुनुपर्छ। भन्नाले यदि तपाईँसँग पुरानो 2.5 सेयर्स छ भनेपछि, होइन, भनेपछि या इक्जाम्पलको लागि पाँचवटा सेयर्स छ भनेपछि तपाईँले दुईटा नयाँ सेयर्स किन्न पाउनुहुन्छ। 2.5 राइट्स भनेको त्यही त हो नि, पाँचवटा सेयर्स भयो भने दुईटा नयाँ सेयर्स किन्न पाउनुहुन्छ, होइन? त्यही भएर 2.5 राइट्स हुनुपर्छ तपाईँसँग एउटा नयाँ सेयर्स किन्नको लागि। ओके, डिस्काउन्टेड प्राइसमा है। त्यसपछि बी नम्बरमा सोधेको छ, what is ex right price? Ex right price हामी सी नम्बर निकालिसकेपछि निकाल्छौँ। Okay, what is the value of right पहिला निकाल्छौँ, किनकि एक्स राइट प्राइस निकाल्नको लागि तपाईँलाई भ्यालु अफ राइट चाहियो है। त्यही भएर पहिला भ्यालु अफ राइट निकाल्छौँ। भ्यालु अफ राइट भनेको कसरी निकाल्ने त? भिआर भनेको कसरी निकाल्ने? भिआर भनेको के हो? भ्यालु अफ राइट भनेको के हो? एउटा सेयर्समा डिस्काउन्ट कति पाएको छ। त्यही भएर एउटा सेयर्समा डिस्काउन्ट कति पाएको छ? टोटल डिस्काउन्ट भनेको कति पाएको छ? एक लाख पचास ए के अरे 150 रुपियाँको सेयर्स तपाईँले कतिमा बेचेको छ? 100 रुपियाँमा बेचेको छ। त्यही भएर भ्यालु अफ राइट भनेको कति भयो त? 50 रुपियाँ टोटल सेयर्समा डिस्काउन्ट पाएको छ। यस, 50 रुपियाँ टोटल डिस्काउन्ट पाएको छ, तर कतिवटा सेयर्समा? कतिवटा सेयर्समा? पुरानो 2.5 सेयर्स हुनुपर्छ एउटा सेयर्स पाउनको लागि। त्यही भएर टोटल सेयर्स कति भयो? 3.5 सेयर्स भयो। कुरा बुझ्नु भएन? 50 रुपियाँ एउटा सेयर्सको डिस्काउन्ट होइन, 50 रुपियाँ भनेको 3.5 सेयर्सको डिस्काउन्ट हो है। त्यही भएर P0 minus PS divided by hash plus 1, यसको फर्मुला। P0 भनेको पुरानो मार्केट प्राइस, PS भनेको नयाँ मार्केट प्राइस, त्यो सब्सक्रिप्सन प्राइस PS भनेको डिभाइडेड बाई ह्याज प्लस 1 भनेको ह्याज भनेको कतिवटा राइट्स हुनुपर्छ त त्यतिवटा राइट्स भएर कति एउटा नयाँ सेयर्स पाउनुहुन्छ। त्यही भएर 50 divided by 2.5 plus 1, yes, 50 divided by 3.5 गऱ्यो भने कति आउँछ त? एउटा सेयर्समा एक्चुअल डिस्काउन्ट आउँछ। ओके, सो यहाँ सी नम्बर हेरौँ होइन। C number value of right भनेको कसै P0 minus PS divided by hash plus 1 गऱ्यो भने 150 माइनस 100 रुपियाँ divided by 2.5 plus 1, 14.29 rupees एउटा सेयर्समा तपाईँले डिस्काउन्ट पाउनुभयो। अब प्राइस अफ राइट कति हुन्छ त? प्राइस एक्स राइट कति हुन्छ? राइट दिइसकेपछिको प्राइस कति हुन्छ त? यो भनेको पुरानो मार्केट प्राइस माइनस राइट हो कि होइन? पुरानो market price minus value of right गर्यो भने प्राइस एक्स राइट आइहाल्छ। पुरानो प्राइस भनेको कति छ? 150 रुपियाँ पुरानो प्राइस छ। तपाईँले एउटा सेयर्समा डिस्काउन्ट कति पाउनु भएको छ? 14.29 रुपिस डिस्काउन्ट पाउनु भएको छ। त्यही भएर प्राइस एक्स राइट भनेको कति हुन्छ? 150 माइनस 14.29 गर्यो भने नयाँ प्राइस आइहाल्छ, प्राइस एडजस्टेड प्राइस आइहाल्छ, एक्स राइट प्राइस आइहाल्छ। ओके, सिम्पल छ। र डी नम्बर भनेको why might a company have a right offering rather than a general cash offering? Right offering गर्यो भने कम्पनीलाई पैसा आउँछ, क्यास अफरिङ गर्यो भने कम्पनीको पैसा जान्छ। ओके, अफरिङ भनेको कुनै पनि सेयर होल्डरलाई खुसी पार्नको लागि यो सेयर्स अफर गरेको हुन्छ, राइट सेयर्स, बोनस सेयर्स, योहरू सेयर होल्डरलाई खुसी पार्नको लागि दिएको हुन्छ। तर एक्चुअलमा राइट सेयर्स भनेको खुसी पार्नको लागि दिएको हुन्छ तर मूर्ख बनाइएको हुन्छ। ओके, कम्पनीलाई पैसा चाहिएको हुन्छ, त्यही भएर सेयर होल्डरलाई भन्छ कि तपाईँले नयाँ सेयर्स किन्नुहोस् हामीसँग, हामीले तपाईँलाई डिस्काउन्टमा दिन्छौँ भनेर। ओके, सो पैसा उठाउनको लागि राइट सेयर्स अफर गरेको हुन्छ। कम्पनीलाई पैसा चाहिएको छ भने राइट सेयर्स अफर गरेको हुन्छ। कम्पनीलाई पैसा बाँड्नु छ भनेपछि क्यास डिभिडेन्ड दिन्छ। ओके, यस, एन्ड बेनिफिट हुन्छ कम्पनीलाई, होइन? ओके, कुरा बुझ्नुभयो? यो सबै नोट्सहरू आइसकेको छ। ओके, सो 3 नम्बर हेर्नुहोस्। ABC company is proposing right offering. Presently there are 1,20,000 shares outstanding at Rs 120 है। राइट अफरिङ इस्यु गर्दैछ होइन, प्रपोजिङ एबिसी कम्पनीले राइट अफर प्रपोज गर्दैछ। Presently there are 1,20,000 shares outstanding. अहिले कतिवटा सेयर्स छ? पुरानो सेयर्स भनेको 1,20,000। अहिले सेयर छ एट कति? मार्केट प्राइस कति छ? 120 रुपियाँ मार्केट प्राइस छ। There will be 60,000 new shares offered at 100 rupees. Same कुरा छ, होइन? 60,000 नयाँ सेयर्स दिन्छ अरे। कतिमा दिन्छ एउटा सेयर? 100 रुपियाँमा दिन्छ भनेर भनेको छ। ए नम्बरमा what is the new market value of the company? New market value कम्पनीको कति हुन्छ? न्यू मार्केट भ्यालु, कम्पनीको न्यू मार्केट भ्यालु कति हुन्छ? मार्केटको भ्यालु, टोटल मार्केटको भ्यालु, कम्पनीको पहिलाको मार्केट भ्यालु कति थियो? कम्पनीको टोटल कम्पनीको मार्केट भ्यालु सोध्दैछ। यहाँ कन्फ्युज नहुनु होला। What is the new market value of the company? कम्पनीको भ्यालु कति हुन्छ अहिले नयाँ मार्केट राइट सेयर दिइसकेपछि? पहिला कति थियो? 1,20,000 सेयर्स थियो, इन्टु यसको प्राइस कति थियो? 120 थियो। त्यही भएर 1,20,000 इन्टु 120 गर्यो भने कम्पनीको पुरानो मार्केट भ्यालु थियो। नयाँ मार्केट भ्यालु कति हुन्छ? नयाँ मार्केट भ्यालु भने 60,000 अझ सेयर्स इस्यु गर्दैछ, 60,000 कतिमा दिँदैछ त? 100 रुपियाँमा दिँदैछ। त्यही भएर यो this plus this गऱ्यो भने new market value of the company आइहाल्छ। ओके, यहाँ कन्फ्युज नहुनुला, कम्पनीको भ्यालु सोधेको छ, एउटा सेयर्सको भ्यालु सोधेको छैन। ओके, त्यसपछि बी नम्बरमा how many rights are associated with one of the new shares? कतिवटा राइट्स एसोसिएटेड छ? 1,20,000 सेयर छ पुरानो र नयाँ सेयर 60,000 छ भनेपछि दुईवटा राइट्स हुनुपर्छ। Old shares divided by new shares गर्यो भने टु राइट्स आउँछ, होइन? र C number, what is ex right price? अघि जस्तै गरिहाल्ने, होइन? टोटल डिस्काउन्ट कति पाएको छ त? 120 रुपियाँको सेयर्स तपाईँलाई 100 रुपियाँमा दिँदैछ भनेपछि 20 रुपियाँ टोटल डिस्काउन्ट पाएको छ। कतिवटा सेयर्समा डिस्काउन्ट दिँदैछ त? 20 रुपियाँ। पहिला राइट्स दुईटा हुनुपर्छ, त्यो दुईटा राइट्स भयो भने चाहिँ तपाईँले एउटा सेयर्स पाउनुहुन्छ। त्यही भएर 20 रुपियाँ भनेको तिनवटा सेयर्समा एक्चुअलमा डिस्काउन्ट दिँदैछ। एउटा सेयर्सको डिस्काउन्टेड भ्यालु कति हो त? एउटा सेयर्सको डिस्काउन्टेड भ्यालु भनेको कति हो? 6.67 रुपिस हो है। त्यही भएर है 6.77 रुपिस। र डी नम्बरमा what is the value of a right? Value of right भनेको 6.67 रुपिस भइहाल्यो। सी नम्बरमा what is the ex right price भनेको, एक्स राइट प्राइस भनेको त्यही current market price minus value of right, होइन? करेन्ट मार्केट प्राइस कति छ? 120 रुपियाँ छ, माइनस भ्यालु अफ राइट कति छ? 6.67 रुपिस छ। त्यही भएर प्राइस एक्स राइट आइहाल्छ, होइन? 120 माइनस 6.67 गऱ्यो भने प्राइस एक्स राइट आइहाल्छ। ई नम्बर भनेको why might a company have a right offering rather than general cash offering? त्यही हो, कम्पनीलाई पैसा चाहिएको होला, त्यही भएर राइट सेयर अफर गर्दैछ। कम्पनीलाई यदि पैसा बाँड्नु छ भने क्यास अफर गर्छ। ओके, एन्सर मैले तपाईँलाई दिइसकेको छु यहाँ तल है। ओके, यो च्याप्टर सक्यो र यहीँबाट कुनै क्वेसन आउने हो। ओके, र तपाईँले 1 नम्बर क्वेसन आफैले गर्नु होला। यो अहिले यो क्वेसन, यो 1 नम्बरको अहिले आफैले प्र्याक्टिस गर्नु होला। यो क्वेसन गऱ्यो भने बाँकीको दुईटा क्वेसन केही पनि छैन। ओके, यो क्वेसन तपाईँले आफैले प्र्याक्टिस गर्नु, must practice, very very important question हो, भेरी भेरी इम्पोर्टेन्ट। ओके, यो क्वेसन स्क्रिनसट लिनुहोस् र आफैले प्र्याक्टिस गर्नुहोस् अहिले है। क्लास सक्यो, भोलि अर्को च्याप्टर रिभिजन हुन्छ। ओके, यो पुरै च्याप्टरमा यो क्वेसन तपाईँले प्र्याक्टिस गर्नु होला है। यो क्वेसन कतिले अब मोस्ट इम्पोर्टेन्ट क्वेसन सोध्नुहुन्छ, यो क्वेसन यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट क्वेसन यही हो है। ओके, हस्, गुड नाइट।